ल भन्नु, प्रब्लम के हो?
तमासा देखाउन आयो क्या? तमासा देखाउन आएको।
राज्यको मान्छे हो, हजुर त राज्यको मान्छे हो, हजुर राज्यको मान्छे, राज्यको मान्छे।
बालेनको हड्डी ल्याम आइज। किन बोल्ने?
हाम्रो अध्यक्षले सेक्सन नदिने, उहाँलाई सेक्दिने, मिल्छ। यो को, यिनीहरूको, होइन, तपाईँहरू नाम हाम्रो अध्यक्षले सेक्सन नदिने, उहाँलाई सेक्दिने, मिल्छ। यो को, यिनीहरूको, होइन, तपाईँहरू नाम
अध्यक्षज्यू, भर्खरै मेयर साहबलाई नै फोन गर्नुभयो होइन, फोन उठेन भन्ने कुरा आयो। यो अलिकति रातैभर तपाईँहरू जागरण बस्छौँ बरु भनेर तपाईँहरू मैदानमा आउनु भएको छ। मेयर साहबले किन तपाईँको फोन रेस्पोन्स गर्न खोज्नु भएन?
मेयर साहबको कुरा थाहा भएन। हामी प्रजातन्त्रमा विश्वास गर्ने, र सम्मान गर्ने मान्छे भएको कारणले संवादबाट, सहकार्यबाट, समन्वयबाट यस्ता समस्याहरू समाधान गर्न सकिन्छ भन्ने एउटा विश्वास हो। त्यो भएको कारणले बिहान मैले उहाँलाई फोन गरेँ, उहाँको फोन उठेन, फेरि गर्दाखेरि फोन स्विच अफ हो। हामी के चाहन्छौँ भन्दाखेरि यो न्युरोडको जनताले के भनिरहेछ र उहाँहरूको माग के हो भन्ने कुरा म एज अ वडाध्यक्ष स्थानीयको हिसाबले उहाँलाई सुनाउने मेरो चाहिँ रहर थियो होइन, तर उहाँले सुन्न चाहनु भएन। र यो न्युरोडमा सडक साँघुरो गर्ने, यसलाई म सडक पेटी बढाउने भन्दा पनि सडक साँघुरो गर्ने उहाँको जुन योजना छ, परिकल्पना छ, त्यसलाई अब उहाँले मूर्तता दिने जुन खालको प्रयास छ त्यो प्रयास कार्यशैली चाहिँ गलत छ। संसारभरि विकास कसरी गरिन्छ भन्दाखेरि स्थानीयहरूले, सरोकारवालाले माग गरेपछि मलाई यो चाहियो त्यो चाहियो भनेपछि दिने मान्छेले डेलिभर गर्ने हो। तर यस्तो केही पनि भएन। हाम्रो स्थानीयहरूको माग थिएन। यहाँको जनताले वडाध्यक्ष चुनिएको छ, वडा सदस्य चुनिएको छ, मलाई यो गर त्यो गर यहाँ हुन्छ र हुँदैन भन्ने अधिकार त यहाँको जनताले यहाँको वडा समितिले सुरक्षित गरेको छ नि, त्यो खोइ त त्यसको सम्मान भएन। यो व्यवस्थाले वडाध्यक्षले जुन खालको चाहिँ स्थानीय स्तरमा चाहिँ चुनाव गराएर जिताएको के मतलब भयो त? यदि सबै कुरा न्युरोडमा पनि उहाँले गर्ने, बानेश्वरमा पनि उहाँले गर्ने, सबै कुरा उहाँले मात्रै गर्ने हो भने वडाध्यक्षको के काम भयो त? यो व्यवस्थाले वडाध्यक्षको चुनाव किन गराइयो त? हामी के भन्न चाहन्छौँ, न्युरोडमा के गर्ने, हामीसँग छलफल होस्, वार्ता होस् र संवाद, हाम्रो आँगनमा के भइरहेछ हामीले थाहा पाऊँ भन्ने कुरा हो। र अदालतको फैसला छ, अस्ति नगर परिषद भन्दा पनि हाम्रो एक खालको अन्डरस्ट्यान्डिङ भएर गाँठो फुकाउने क्रममा न्युरोडमा के गर्ने भन्दाखेरि अरू सबै कुरामा संशोधन हुँदै जाने न्युरोडको हकमा उहाँ र हाम्रो 3 जना वडा अध्यक्षको बिचको सहमति के थियो भन्दाखेरि अब न्युरोडमा राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्थानीय सरोकारवालाहरूको समेतको चाहिँ सहभागितामा, स्थानीय जनप्रतिनिधिको सहमतिमा हामी के गर्छौँ, कहाँ कसरी गर्ने भन्ने चाहिँ एउटा खालको सहमति भएको थियो। त्यो बेला यो विषय अदालतमा विचाराधीन थियो। त्यो भएको कारणले हामीले अदालतको फैसलापछि हामी छलफल गर्छौँ, वार्ता गर्छौँ र यो समस्याको समाधान खोज्छौँ भन्ने थियो। तर अदालतको फैसला आएको 2 दिनपछि यहाँ खन्ने काम भयो। हामीले चाहिँ त्यो फैसला पूर्ण पाठ पनि आएको छैन। त्यो कुरा हामी कहाँबाट सुन्यौँ भने न्युजबाट सुन्यौँ। भन्दा यसरी सबै कुरा बलजफ्ती तरिकाले दमन गरेर आज यत्रो बिहान 6 बजेदेखि यहाँ स्थानीयहरू चाहिँ विरोध गरिरहेछ। हामीले आफ्ना असहमतिहरू जनाइरहेछौँ। यो असहमतिहरूको सम्मान नहुने, फरक मतलाई सम्मान नहुने भनेको डेमोक्रेसीमा हुँदैन। प्रजातन्त्रमा फरक मतलाई पनि सम्मान हुनुपर्छ, उसले पनि स्पेस पाउनुपर्छ र फरक मतलाई पनि चित्त बुझाएर जाने नै एउटा चाहिँ कार्यशैलीले नै डेमोक्रेसी भन्छ। यो परिपाटी कार्यशैली चाहिँ बिल्कुल गलत छ, यो गलत दिशाबाट गइरहेछ भन्ने हामीले लागिरहेछ। हामीले युवा मेयरबाट जुन खालको एक्सपेक्टेसन थियो, मतदाताले जे खोजिरहेछ त्यस्तो भइरहेको छैन। उहाँहरूको 2 वर्षको कार्यकाल हामीले उहाँलाई सुखद ढङ्गबाट, सफल ढङ्गले जुन ढङ्गले सहयोग गरेका थियौँ त्यो सद्भावपूर्ण सहयोगको चाहिँ अहिले चाहिँ अपमान भइरहेछ जस्तो हामीलाई लागिरहेछ। हामी एमाले थियौँ, काङ्ग्रेस थियौँ, तर पनि उहाँ यो 2 वर्ष विगतको 2 वर्ष कार्यकालमा हामीले सबै कुरामा उहाँले सहयोग गऱ्यौँ। विकास निर्माणका कुरामा, बजेट बनाउने कुरामा, कुनै कुरामा हाम्रो विमति रहेन। सर्वसम्मत तरिकाले हामीले उहाँको सबै कार्ययोजनामा हामीले चाहिँ सहयोग गऱ्यौँ। तर यो 3-4 महिनाको दौरानमा उहाँको हट अहम जुन ढङ्गले चाहिँ बढ्यो, त्यसले चाहिँ हामी बिचको सहकार्य, हामी बिचको सहमतिहरू टुट्दैछ। यसले महानगर बन्दैन। न्युरोडमा के गर्ने भन्ने कुरा अदालतको फैसला के छ भन्दाखेरि यहाँ यसरी 3 मिटर, 3 फिट, 5 फिट यो लम्बाइ चौडाइको केही पनि कुरा छैन। अदालतले के भनेको छ भने पेटी बनाउनलाई अवरोध नगर्नु भन्ने सडक विभागले फैसला सुनायो। तर स्थानीयसँग सहमति नगर्नु, स्थानीयको विरोधका बावजुद पनि काम गर्नु भनेको त छैन। यो न्यायालयले, हाम्रो प्रजातान्त्रिक व्यवस्थाले गरेको, यो गठन गरेको न्यायालयले त्यस्तो भन्दैन पनि। जनताको आवाज, जनताको भावनाअनुसार काम गर्नु भनेको त यो सर्वव्यापी मान्यता पनि हो। त्यो भएको कारणले जनताको आवाज सुनेर जनताको माग अनुसार भावना बुझेर काम गर्दाखेरि उहाँ हार्नुहुन्न, उहाँले जिताउने हाम्रो
तपाईँहरू बिहानदेखि यहीँ हुनुहुन्छ होइन? 6 बजेदेखि छौँ भन्नुभयो।
हजुर, बिहानदेखि आज राति पनि बस्ने हो, यो हाम्रो भूमि हो।
यो पाल नै लाउनु भएको छ के रातभरि यहीँ बस्ने हो? रातभरि जाग्राम
हजुर हजुर, रातभरि, आज मात्र होइन, जबसम्म हाम्रो माग चाहिँ को सुनवाई हुँदैन तबसम्म आज रात, भोलि बिहान, पर्सि राति पनि एकदम यो हाम्रो भूमि हो।
भनेको खाने सुत्ने यहीँ सडकमै।
यो भूमिको लागि, यो भूमिको रक्षार्थ हामी बस्छौँ।
ओके, जस्तो
के डर हो तपाईँहरूलाई? तपाईँहरू नआउँदाखेरि यहाँ डोजर लागिहाल्छ, चलिहाल्छ डोजर भन्ने हो।
होइन, हाम्रो चाहिँ अनुपस्थितिमा केही होला कि भन्ने चाहिँ हाम्रो जुन असुरक्षित विश्वास भएन, हाम्रो आफ्नै संस्थाप्रति विश्वास भएन भन्ने हो होइन। हामी अदालतलाई सम्मान गर्छौँ, अदालतको चाहिँ निर्णय के त पूर्ण पाठ आएको छैन। हामीले मेयर साहबले टेबलमा राखेर संवाद गर्न त्यो मौका दिएको भए, त्यो सहुलियत पाएको भए हामी पनि छलफल गर्थ्यौँ होला।
जस्तो यो हजुर यहाँको स्थानीय पनि हुनुहुन्छ, अब तपाईँहरू त रातैभर जागरण बस्ने तर बालेनलाई यहाँ टेक्नै नदिने, उहाँहरूको डोजरलाई हटाउने भनेर महानगरको डोजर भगाउन लागिरहनु भएको छ, तर डोजर त यहीँ बसिरहेछ, के गर्ने?
ल सोध्नु, ल ल। पहिला तपाईँलाई सर्वप्रथम म के भन्छु भने व्यक्तिको नाम नलिदिनु। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन एउटाले चाहिँ काठमाडौँ सपार्ने होइन, टिमवर्कबाट चाहिँ काम गर्ने हो यो। त्यसैले बालेनको नाम नलिदिनुहोस्। बालेन नाम काठमाडौँ महानगर प्रमुखले तानाशाही शैलीबाट आएर जुन किसिमले हामीलाई स्थानीयलाई दबाउन खोज्यो, जुन किसिमले हामी स्थानीय त्यत्रो मान्छेहरू जम्मा हुँदाखेरि पनि हामी अहिले बेलुका 6 बजेसम्म पनि हामी कोही मान्छे आधिकारिक त्यहाँको प्रतिनिधि मान्छे आएर हामीसँग छलफल गरियोस्, हामीसँग उनीहरूको के भिजन हो, के गर्न लाग्यो यो ठाउँमा, त्यो चिज मास्टर प्लान तिनीहरू के हो हामीलाई बुझाइदियोस्।
होइन, मैले बालेनको नाम ल्याएन, उहाँले तपाईँहरूले उहाँ तानाशाही शैलीमा आउनुभयो भने भयो।
त्यो बुझाएको उसमा चाहिँ हामीले ल ठिक छ, त्यसलाई के ठिक के बेठिक भनेर ठिक छ भने ओके, बेठिक छ भने त्यसमा विकल्प केही दिन सकिन्छ। हामी स्थानीयवासी यहाँको रैथाने हामी सरोकार पक्षसँग सल्लाह गरेर काम अगाडि बढाउनुहोस् भन्ने मात्र हाम्रो चाहना हो। त्यही भएर आज हामी स्थानीय बासिन्दा चाहिँ यहाँ चाहिँ महानगरपालिकाको चाहिँ अगेन्स्टमा हामी यहाँ चाहिँ विरोध स्वरूप हामी यहाँ बसेका छौँ अहिले।
जस्तो तपाईँ आफै पनि यसरी स्थानीय बासिन्दाहरूलाई साथैमा राखेर बसिरहनु भएको छ, यो रातैभर बरु हामी जागरुकै बस्छौँ भनेर तपाईँहरू लागिरहनु भएको छ,
हजुर, रातभर अब केही भएर चाहिँ यो नगर प्रहरीहरू चाहिँ यहाँबाट हटेन र उनीहरूले जबरजस्ती दबाउन खोजेर काम सुरु गर्यो भने हामी त्यसको प्रतिकारको लागि हामी चाहिँ यो टेन्ट सहितको बसेर हामी रातभर यहाँ जागराम बसेर भए पनि यहाँ चाहिँ हामीले आफ्नो अधिकार भएको ठाउँमा हामीले उनीहरूलाई के गर्नुपर्ने हामी आफ्नो तरिकाबाट गर्छौँ। हामी
यो खास कुरा कसरी बिगारेको रहेछ?
यो
उहाँहरूले त पहिला फेरि एक समय सडक विभागले आएर बनाइसकेको थियो, फेरि भत्काउने प्रसङ्ग जोडियो, अदालतकै निर्णयलाई नै हो आधार।
अब यसमा अदालतको निर्णय भने एउटा कस्तो भएको छ भने तपाईँले अदालतको निर्णय भनेको बालेन यो जुन नगर महानगरपालिकाले सडक विभागको विरुद्धमा चाहिँ उसले चाहिँ रिट गरेर चाहिँ स्टे अर्डर लिएर हामी स्थानीयवासीले न कुनै निवेदन दिएको छ न कुनै रिट गरेको छ। हामीले चाहेको भने हामी स्थानीयवासीले हामी स्थानीयवासीसँग सरसल्लाह होस्, छलफल होस्, त्यसपछि मात्र यो काम सुरु गरोस् भन्ने हाम्रो चाहना हो।
यो गतिविधिले चाहिँ खास काठमाडौँ महानगरपालिका सँगको दूरी चाहिँ अलिक घट्ने हो कि या तपाईँहरूले के गर्नु
हजुर, होइन, घट्ने र बढ्ने भन्ने कुरै भएन नि। काठमाडौँ महानगरपालिकाको प्रमुख भनेको जनप्रतिनिधि हो। स्थानीयवासी यहाँको 32 वडा छ काठमाडौँमा, 32 वडाका चाहिँ यहाँका स्थानीयवासीहरूले भोट दिएर जिताएका हुन्। जनप्रतिनिधि भने त्यो हो। जनप्रतिनिधिलाई भोट दिएर जिताइसकेपछि जब स्थानीयलाई समस्या पर्छ, स्थानीयको गुनासो हुन्छ, जनप्रतिनिधिहरू सबैजना मिलेर, महानगर प्रमुख मिलेर, कार्यकारी मिलेर, को को आधिकारिक मान्छे सबै मिलेर एउटा चाहिँ बसौँ न, छलफल गरौँ, एउटा सार्वजनिक सुनवाई गरौँ, यो के गर्न लाग्यो न्युरोडमा चाहिँ के लिएर आउन खोज्या हो भन्ने कुरामा चाहिँ हाम्रो विशेष त हामी सरोकार पक्ष, त्यो माथि पनि हामी अधिकार प्राप्त पक्ष, हामी त्यो भएको कारणले हामीले बारम्बार हामीले चाहिँ ल ठिक छ के गर्न लाग्यो हो यो छलफल गरौँ न भन्दा भन्दै पनि उहाँहरूले चाहिँ यसको चाहिँ कुनै पनि रेस्पोन्स नगरेको भएकोले चाहिँ आज यो स्थिति उत्पन्न भएको हो तपाईँहरूको।
भनेको? अहिले देखिएको चाहिँ जस्तो सबै वडा अध्यक्ष वडा सदस्य तपाईँहरूको पक्षमा हुनुहुन्छ, बास महानगर प्रमुख मात्रै तपाईँहरूको विपक्षमा हुनुहुन्छ भन्ने
हजुर, हो, हाम्रो पक्षमा। हजुर, अब महानगर प्रमुख हाम्रो विपक्षमा किन भयो त? उहाँको स्वार्थ के हो त? उहाँले के इगो साध्या हो त? होइन, उपप्रमुखले साथ दिएको भन्दाखेरि उहाँ अब बाटोमा आएर बोल्न नहुने होला सायद, हामीले त्यो विषयमा हामी बोल्दैनौँ, किनभने उहाँको आफ्नो केही होला, उहाँको क्षेत्राधिकारभित्र पर्छ पर्दैन त्यो हामीलाई थाहा भएको कुरा होइन।
उपप्रमुखले पनि तपाईँहरूलाई साथ दिएको जस्तो।
तर नगर प्रमुखले नगरभित्र रहेका हामी स्थानीय बासिन्दालाई कुनै समस्या पर्यो, कुनै चाहिँ हाम्रो गुनासो छ भने त्यो सुनिदिनु पर्यो, आएर बसेर स्थानीयवासीसँग बसेर छलफल गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि आज डोजर ल्याएको छ, डोजरलाई हामीले बिहानैदेखि हामी यसरी चाहिँ स्थानीयवासी बाटोमा उभिएर चाहिँ हामीले विरोध गरेका छौँ। त्यसमाथि पनि लगभग 12 घन्टा भयो, एकजना प्रतिनिधि, एकजना नगर प्रमुखबाट एकजना चाहिँ उहाँको चाहिँ सचिवालयबाट अघि दुईजना आयो, दुईजना पनि लुकी छिपी बस्ने, हामीसँग चाहिँ छलफल गर्न नमान्ने, यो उनीहरूको के स्वार्थ हो? न उनीहरूको इगो प्रब्लम हो कि न्यु रोडलाई विस्थापित गर्न खोज्या हो कि न्यु रोडको व्यापार व्यवसाय यहाँ अन्यत्रै सार्न खोज्या हो कि उनीहरूको त्यो कुरामा हामी अन्यल छौँ क्या।
त्यही कारणले गर्दाखेरि हामीसँग सरसल्लाह गरौँ। हामीले कुन ठिक के बेठिक त हामीले पनि भन्न जानेका छौँ। ठिक कुरालाई ओके, बेठिक कुरालाई एउटा विकल्प दिनुहोस्, एउटा सरसल्लाह गरेर यसरी गरौँ भन्ने त हुनु पऱ्यो नि। तपाईँले देखेको छ हिजो 24 वडामा चाहिँ उहाँहरूले चाहिँ पेटी बढाउने कार्य गर्यो। हामीले के भन्यो, ठिकै छ, 24 वडामा उहाँहरूले पेटी बढाउने जुन कार्य गर्यो त्यसको डेभलपमेन्ट हेरौँ नि त। उहाँहरूलाई 1 महिना 2 महिना त्यो काम गरिसकेपछि त्यहाँको डेभलपमेन्ट के आउँछ? पोजिटिभ त्यहाँबाट राम्रो भएको खण्डमा हामी यहाँ स्थानीय बासिन्दाले ओके ल राम्रो भएको छ यो काम गर्नुपर्छ भन्ने हुन्छ नि त। सबै भौतिक संरचना बिगार्दै जाने, बाटो बिगार्दै जाने, सबै चिज बिगारेर समस्या हल हुँदैन। त्यही कारणले गर्दा विकल्प सहितको एउटा पूर्वाधार तयार गरेर मात्र यो काम गर्न हामी चाहिँ आग्रह गर्छौँ।